बालेन वनस्थली नजानु, ज्वागलमा डेरा जमाउनुले निम्तायो अनेक आशंका। खुट्टामा चोट लागेका रवि लामिछाने अस्पताल भर्ना, अस्पताल भेट्न नआउन सचिवालयको अनुरोध। बालेनलाई आयोगले सोध्यो स्पष्टीकरण। सल्यानमा प्रचण्डका पूर्व स्वकीय सचिवलाई विप्लव र रासपाको डर, मौकाको खोजीमा एमाले। बालेनलाई अघि बढाउन देश विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको प्रचण्डको आरोप। भ्रष्टाचार मुद्दामा 9 वर्ष जेल सजाय सुनाएका बद्री नेउपानेलाई पार्टीमा भित्र्याए प्रचण्डले। खगेन्द्र सुनारको उम्मेदवारी खारेज गर्न माग गर्दै उजुरी। रासपाबाट कारवाही भएका पूर्व सांसद ढाका कुमार हर्क साम्पाङको पार्टीमा आबद्ध। संसद पुनर्स्थापनाको मुद्दामा पेशीको हल्लापछि सर्वोच्चले भन्यो साधारण तारिक मात्रै हो। यातायात कार्यालय चाबहिलमा अख्तियारको छापा, कार्यालय प्रमुखसहित 25 जनाको मोबाइल बरामद। चुनावपछि काङ्ग्रेस पहिलो पार्टी बन्ने गगन प्रधानमन्त्री बन्ने चन्द्र भण्डारीको दावी। डिम्ब बिक्री प्रकरणमा मुछेकी महाधिवक्ताको निर्देशनमा युवराज सफल पक्राउ। भारतमा निपाह भाइरसको प्रकोप, एसियाली विमानस्थलमा यात्रुहरूको जाँचमा कडाई। र एन्फा राष्ट्रिय लिगमा आर्मी र लालीगुराँसको बराबरी, लालीगुराँस अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछाने अस्पताल भर्ना भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अस्पताल भर्ना भएका छन्। गत माघ 5 गते जनकपुरमा भएको सभाका क्रममा खुट्टामा लागेको चोटले दुःख दिएपछि शिक्षण अस्पताल भर्ना हुनु परेको हो। रविको सचिवालयका अनुसार सुरुमा सामान्य देखिएको चोट बढ्दै गएर हाल छालाको भित्री तहमा सङ्क्रमण भएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूको परीक्षण र सल्लाह अनुसार भर्ना गरिएको सचिवालयको भनाइ छ। केही दिन अस्पतालमै चिकित्सकको निगरानीमा राखेर उपचार गराउनु पर्ने सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ। चोट आफैमा गम्भीर नभए पनि सङ्क्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पुनः उपचार र स्वास्थ्य सुधारपछि मात्र उहाँ पुनः नियमित राजनीतिक तथा साङ्गठनिक अभियानमा फर्कने जानकारी गराइन्छ, सचिवालयले भनेको छ। अन्य बिरामीको उपचारमा असर नपरेर अस्पताल प्रशासनलाई सहज होस् भनेर भेटघाटका लागि अस्पताल नआइदिन रविका स्वकीय सचिव अविनाश आचार्यले अनुरोध समेत गरेका छन्। निर्वाचन आयोगले झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन शाहलाई स्पष्टीकरण सोधेको छ। सोही क्षेत्रमा उम्मेद्वार रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा गरेको कमेन्टबारे उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। ओलीले पब्लिक डिबेटमा आउन आह्वान गरेको फेसबुक स्ट्याटसमा हत्यारा आतंकवादी शब्द प्रयोग गरी बालेनले कमेन्ट गरेका थिए। त्यसबाट निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड को प्रतिकूल हुन्छ कि हुँदैन भन्ने स्पष्टीकरण पेश गर्न आयोग भनेको छ। राष्ट्रबाट झापा क्षेत्र नम्बर 5 उम्मेद्वार दिएका बालेन चुनावी अभियान जुटेका छन्। चुनावी अभियानका क्रममा उनी सुदूरपश्चिमको कैलाली पुगेका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापनामा माग गर्दै दायर भएका रिटमा पेशी तोकिएको हल्लाको खण्डन गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले हालसम्म विघटन विरुद्धको मुद्दामा पेशी नतोकिएको स्पष्टीकरण दिएका छन्। संसद विघटन विरुद्ध समेतको रिट निवेदन माघ 20 गते पेशी तोकिएको भनी केही अनलाइनहरूमा समेतमा आएको समाचार सही नभएको जानकारी गराउँदछु। 20 गते साधारण तारिक रहेको छ, कोइरालाले भने। सर्वोच्चमा संसद पुनर्स्थापनाका 17 थान रिट विचाराधीन छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि रिट दायर गरेका छन्। झापा 5 निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्नु अघि बालेन शाह रासपा केन्द्रीय कार्यालय घण्टीघर जाँदा जम्माजम्मी 15 मिनट मात्रै बसे। प्रक्रियाका रासपाका वरिष्ठ नेताहरूले त्यो दिन समेत देखेको बालेनको तुफानी आउजाउ शैलीलाई अचम्म मानेका थिए। सभापति रवि लामिछानेले बालेनसँग पहिलो औपचारिक गफ गर्ने र केन्द्रीय सदस्यको शपथ खुवाएर सन्देश दिने योजना बनाए। तुफानी शैलीका साथ महामन्त्री कविन्द्र बुर्लाकोटलाई फ्यानलाई अटोग्राफ दिए झैँ धकेल्दै हतारमा निस्केपछि लामिछाने स्वयं हिस्सा बनेका हुन्। रासपा टिमले शपथ खुवाएर बालेनप्रति पूर्ण अपनत्व लिन खोजेको थियो, तर बालेनले शपथ नलिएर देश दौडामा जानुलाई उनले रविलाई नेता स्वीकार्न अप्ठ्यारो मानेको आशंका रासपाका कोर टिममा उठ्न थालेको छ। बालेन दोहोऱ्याएर घन्टीघर नजानु, ललितपुरको ज्वागलबाट अनौपचारिक भेटघाट गर्नुलाई समेत आशंकापूर्ण ढङ्गले हेरिएको छ। भनिन्छ बालेन एकदमै सावधान हुने, साहित्य जोखाना देखाउने स्वभावका व्यक्ति हुन्। बालेनका स्वकीय सचिव तथा सहयोगी भूपदेवका अनुसार उनी रासपाको मानार्थ सदस्य मात्रै हुन्। यता बालेनको टिमलाई दिने भनिएको महामन्त्री र सहप्रवक्ता समेत हालसम्म दिएको छैन। अहिले दिए पनि उतै हैसियत निर्वाचन आयोगमा आधिकारिक रूपमा अभिलेखीकरण हुने अवस्था छैन। विश्लेषकहरूको आफ्नै खालको जोड घटाउ छ। कतिपयले बालेन रासपाको सदस्यता नलिई सोझै संसदीय दलको नेता चुनिएर प्रधानमन्त्री बन्ने सोचमा रहेको बताउँछन्। कतिपयले फरक स्वभावका उनले चुनाव अगावै सनसनीपूर्ण निर्णय समेत लिन सक्ने आशंका गरिरहेका छन्। रासपाका पूर्व सांसद एवं विवादित छविका कारण पार्टीबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। मंगलबार पार्टी अध्यक्ष हर्क साम्पाङले उनलाई पार्टीमा स्वागत गरेका हुन्। धरान महानगरपालिकाका मेयर समेत रहेका अध्यक्ष साम्पाङले सामूहिक सञ्जाल फेसबुक मार्फत श्रेष्ठको प्रवेशबारे जानकारी दिएका छन्। ढाका कुमार श्रेष्ठलाई श्रम संस्कृतिमा स्वागत छ, अब लागौँ है त, साम्पाङले लेखेका छन्। रासपाको समानुपातिक कोटाबाट सांसद बनेका श्रेष्ठ 2 करोड घुस प्रकरण र प्रतिबन्धित औषधि बिक्री जस्ता गम्भीर आरोप लागेका पात्र हुन्। पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि बढाउन देशी विदेशी शक्तिहरूको ठूलो लगानी गरिरहेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित चुरे भावर पार्टीसँग एकता तथा समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै उनले विचार र सिद्धान्तभन्दा स्टन्टको भरमा लोकप्रिय हुने प्रवृत्तिलाई बाह्य शक्तिले योजनाबद्ध रूपमा प्रयोग गरिरहेको दावी समेत गरे। पूर्व प्रधानमन्त्री रहेका दाहालले त्याग, तपस्या र बलिदानमा आधारित राजनीतिको सट्टा केवल चर्चाका लागि गरिने गतिविधिलाई प्रवर्धन गर्नु मुलुकका लागि चिन्ताजनक भएको बताए। उनले वर्तमान राजनीतिमा वास्तविक भ्रष्टाचार विरोधी अभियान र सामाजिक न्यायका मुद्दा भन्दा पनि प्रचारमुखी शैलीलाई प्राथमिकता दिँदै आइएको टिप्पणी गरे। उनका अनुसार यस्ता गतिविधिलाई उचाल्न बाह्य शक्तिको सक्रिय भूमिका देखिन थालेको बताएका छन्। रासपाका उम्मेद्वार बनेका खगेन्द्र सुनार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। गाईको मासु खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएका उनको उम्मेदवारी खारेज गर्न माग गर्दै राष्ट्रिय कथा व्यास समाजले उजुरी गरेको हो। उजुरीमा सुनारको अभिव्यक्तिले धर्म, संस्कृति र सामाजिक सद्भावमा चोट पुर्याउने भन्दै आपत्ति जनाइएको छ। बहुसंख्यकहरूको आस्थालाई कुल्चिने, मानमर्दन गर्ने अभिव्यक्ति दिने, दशकौंको राष्ट्रिय चिन्हहरूको अपमान गर्ने, भोलि देशको हित गर्न सक्छ भन्न हामी नेपालीले कसरी विश्वास गर्न सक्छौँ? 132 दर्ता नम्बर रहेको उजुरीमा भनिएको छ। सनातनीहरूले मातावत पूजनीय गौमाता देशको राष्ट्रिय जनावर काटेर खानुपर्छ भन्ने अभिव्यक्ति संविधान विपरीत छ भनेर हामीले जानकारी गराउनु नपर्ला। केही दिनअघि एक सार्वजनिक मिडिया मार्फत गाई काटेर खानु सामान्य कुरा हो भनेर विवादास्पद अभिव्यक्ति दिएका सुनार राष्ट्रबाट बाँके क्षेत्र नम्बर 3 मा उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं गुल्मी 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर चन्द्र भण्डारीले विशेष महाधिवेशनबाट गगन थापा सभापति भएपछि देशभर काङ्ग्रेसको पक्षमा लहर आएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस गुल्मी रूपन्देही सम्पर्क समाजले बुटोलमा गरेको अन्तर्क्रियामा भण्डारीले काङ्ग्रेस इतिहास बोकेको भरोसा योग्य पार्टी भएको तथा युवा नेता गगन थापा सभापति चयन भएकाले अब पनि काङ्ग्रेस नै पहिलो पार्टी बन्ने दावी गरेका हुन्। फागुन 21 को निर्वाचनका लागि काङ्ग्रेसले 110 जना नयाँ उम्मेद्वार उठाएको तथा आर्थिक अपचलनको आरोप खेपेका कसैलाई पनि उम्मेद्वार नबनाएकाले जनताले काङ्ग्रेसलाई जिताउने उनको तर्क छ। विगतमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न विशेष महाधिवेशनले गगनलाई सभापति बनाएको बताएका भण्डारीले काङ्ग्रेस भिजा विभाजनबाट जोगिएर एक ढिक्का बनेको दावी समेत गरे। सल्यानमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन रोचक बन्ने देखिएको छ, जसमा नेकपा, काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने अनुमान छ। निर्वाचनमा नेकपाबाट रामेश कुमार मल्ल, एमालेबाट गुलाबजङ शाह र काङ्ग्रेसबाट केशबहादुर विष्ट उम्मेद्वार छन्, जसमा अन्य साना दलका उम्मेद्वारहरूले पनि प्रतिस्पर्धा गर्ने देखिएको छ। विश्लेषणमा नेकपा र काङ्ग्रेसलाई विप्लव माओवादी र रासपाका उम्मेद्वारहरूले मत काट्ने डर छ भने एमाले यसको फाइदा उठाउन सक्ने सम्भावना रहेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका चुरे भावर राष्ट्रिय पार्टीका अध्यक्ष बद्रीप्रसाद नेउपानेले नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। भृकुटी मण्डपस्थित फन पार्क जग्गा भाडा प्रकरणमा भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका उनलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले मंगलबार पार्टीमा स्वागत गरे। 2079 फागुन 26 गते विशेष अदालतले उनलाई 9 वर्ष 6 महिना कैद र 2,43,68,803 रुपियाँ जरिवाना तथा त्यही बराबरको बिगो असुल गर्न आदेश दिएको थियो। विशेष अदालतले सजाय सुनाए पनि उनी बाहिरिँदै रहँदै आएका थिएन। विशेष अदालतका तत्कालीन अध्यक्ष श्रीकान्त पौडेल, सदस्य शालिग्राम कोइराला र बलभद्र बास्कोटाले इजलासले नेउपाने र गुरुङसहित 9 जनालाई दोषी ठहर गर्दै सजाय सुनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चाबेलमा छापा हानेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्दै कार्यालय प्रमुखसहित विभिन्न व्यक्तिका मोबाइल फोन र कागजहरू आयोगले बरामद गरेको छ। आयोगको टोलीले उक्त सामानहरू बरामद गरेको विज्ञप्ति मार्फत जनाएको छ। अख्तियारले दिएको जानकारी अनुसार यातायात व्यवस्था कार्यालय चाबेलमा कार्यरत कार्यालय प्रमुखसहित अन्य कर्मचारीहरूले बिचौलिया मार्फत सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा अनुत्तीर्ण भएका सेवाग्राहीलाई खोजी गरी प्रत्येक व्यक्तिसँग 5,000 देखि 10,000 रुपियाँसम्म रकम असुल्ने गरेका थिए। उनीहरूले अनुत्तीर्ण भएको 3 महिना अवधि नपुग्दै पुनः आवेदन दर्ता गराई लिखित परीक्षामा सहभागी गराएर भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरी र सूचनाको आधारमा आयोगको टंगालबाट खटिएको टोलीले छानबिन सुरु गरेको हो। रासपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै आफ्नो चुनावी वाचापत्र फागुनको पहिलो सातामा सार्वजनिक गर्ने तयारी गरेको छ। पार्टीका प्रवक्ता मनिष झाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा गठित वाचापत्र मस्यौदा कार्यदलले वाचापत्र लेखन कार्य तीव्र रूपमा अघि बढाइरहेको जानकारी दिए। उनका अनुसार भौगोलिक क्षेत्र, विभिन्न व्यावसायिक क्षेत्र र पार्टीका आन्तरिक संयन्त्रबाट प्राप्त सुझावहरू सङ्कलन गरेर मस्यौदा तयार पारिँदैछ। वाचापत्र मस्यौदा कार्यदलमा डाक्टर स्वर्णिम वाग्लेसहित डाक्टर नन्दन यादव, डाक्टर अरण्यको पाण्डे लगायत विज्ञ र नेताहरू संलग्न रहेका छन्। रासपाले देशको समग्र राजनीतिक, आर्थिक र सामाजिक अवस्थालाई ध्यानमा राख्दै व्यवहारिक परिणाममुखी र जनविकास प्रत्यक्ष जोडिने प्रतिबद्धताहरू समेट्ने गरी तयार गरेको जनाएको छ। प्रहरीले युवराज सफल भन्ने युवराज पौडेललाई पक्राउ गरेको छ। सामूहिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। महाधिवक्ताको कार्यालय र महाधिवक्ताको बारेमा विभिन्न किसिमका नकारात्मक अपशब्द, गाली गलौज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी मुद्दा फिर्ता लिने कार्य गरेको भनी बनाएको भिडियो र दिएका अन्तर्वार्ता झुटा आरोप लगाएको भन्दै पक्राउ गरेको परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। पौडेललाई 3 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बङ्गाल राज्यमा निपाह भाइरसको प्रकोप देखिएपछि एसियाली विमानस्थलहरूमा यात्रुहरूको जाँच सुरु भएको छ। थाइल्यान्डले पश्चिम बङ्गालबाट उडान भर्ने 3वटा विमानस्थलमा यात्रुहरूको स्क्रिनिङ सुरु गरेको बीबीसीले जनाएको छ। यस्तै नेपालले पनि काठमाडौँको त्रिभुवन विमानस्थल र भारतसँगको अन्य भूमि सीमा बिन्दुहरूमा यात्रुहरूको स्क्रिनिङ सुरु गरेको छ। यस महिनाको सुरुमा पश्चिम बङ्गालमा 5 जना स्वास्थ्यकर्मी भाइरसबाट सङ्क्रमित भएका थिए भने जसमध्ये एकजनाको अवस्था गम्भीर छ। उनीहरूसँग सम्पर्कमा रहेका 100 जनाभन्दा धेरैलाई क्वारेन्टाइनमा राखिएको छ। निपाह घातक जुनोटिक भाइरसको जसको मृत्यु 40देखि 75% हुन सक्छ। यो मुख्यतया फ्रुट ब्याट, फलफुल खाने चमेरोबाट मानिसमा सर्छ। यो भाइरसको सङ्क्रमण भएमा सुरुमा ज्वरो, टाउको दुख्ने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, पछि मस्तिष्क सुनिने समस्याले ज्यान जान सक्छ। विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई कोभिड-19 र जिका जस्ता रोगजन्यहरूसँगै आफ्नो शीर्ष 10 प्राथमिकता रोगहरूमा समावेश गरेको छ। नेपालले महामारी निम्ताउन सक्ने WHOको चेतावनी रहेको छ। अब खेल समाचार। एन्फा राष्ट्रिय लिग 2082मा त्रिभुवन आर्मी क्लब र लालीगुराँस क्लबले गोलरहित बराबरी खेलेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टोलीले कुनै पनि गोल निकाल्न सकेनन्। आजको खेलमा आर्मीसँग बराबरीसँगै लालीगुराँस अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पछिल्लो 3 खेलमा जित निकाल्दै लालीगुराँस शीर्षमा उक्लिएको हो।